दर्शक महानुभावहरू नमस्कार। हामी आज यहाँहरू समक्ष भाइरल बाल गायिका कमला घिमिरेको "जिन्दगी गर्ने खाने मर्ने जाने हो" भन्ने गीतको सुटिङ रिपोर्ट पेश गर्न गइरहेका छौँ। आलाप स्टुडियो तथा आलाप लाइभ दोरीका सञ्चालक झलक सङ्गीतमको लय तथा झलक सङ्गीतम र रेशम ओलीको शब्दमा भाइरल बाल गायिका कमला घिमिरे र किशन सुनारको स्वरमा रहेको उक्त गीतमा कमला घिमिरेले आफै नृत्य गरिरहेको हेर्न पाउँदा हामी अचम्म नै पर्यौँ। यस गीतमा चर्चित मोडल करिश्मा ढकालले पनि गजब नृत्य गरेको देखियो। डान्स इन्डिया डान्सका टप 10 प्रतियोगी नरेश वीर सिंहको नृत्यमा पनि हामी मन्त्रमुग्ध भयौँ। नृत्य निर्देशकले सिकाएको स्टेप एकैछिनमा टपक्क टिपेर नाचिहाल्न सक्ने खुबी पनि कमला घिमिरेमा देखियो। टिमका सबै सदस्यहरूबाट पनि भाइरल बाल गायिका कमला घिमिरेले निकै माया पाएको देखियो। यस गीत र भाइरल बाल गायिका कमला घिमिरेको विषयमा का निर्देशक मौसम हिमाली यसो भन्नुहुन्छ।
गीत चाहिँ मलाई एकदम टिपिकल टाइपको एकदम होइन, प्लस बहिनीको त अब एउटा छुट्टै खालको छाप छँदैछ होइन। बहिनीको गीत एकदम अहिले पछिल्लो समय एकदम चर्चा परिचर्चा बोकिरहेको हुन्छ। गीत चाहिँ एकदम मलाई चाहिँ राम्रो लागेको छ। अब हजुर बाँकी त एकदम हेरेको छ, चिया त खाइन्छ नि एकदम।
बहिनीको गीत सुन्नु भएको छ चिया छानेको? चिया कति खानुहुन्छ हजुरले? एउटा चिया छानेको गीत गाइदिनुहोस् न ल।
मलाई त गीत गाउन आउँदैन, त्यसमा रुगाखोकी लाएर एकदम।
यहाँको परिचय दिनुहोस् न। मौसम।
मेरो चाहिँ नाम मौसम हिमाली,
हजुर, घर चाहिँ कता नि?
मेरो चाहिँ पश्चिम सुर्खेत।
ए ल ठिक छ, हामी नेपाली परिएछ होइन।
एकदम
ल ठिक छ, सुटिङ गर्नुहोस्, राम्रो गीत पक्कै निक्लिनेछ, किनकि यहाँ सेट पनि एकदम राम्रो लगाउनु भएको छ।
एकदम एकदम मेहनत गरेको छ, एकदम मेहनत गरेको छ। मेहनत गरे अनुसार चाहिँ हामीले पक्कै पनि राम्रो हुन्छ।
कुन कुन क्यामेरा युज गर्नुभएको छ त्यो पनि भनिदिनुहोस् न इक्विपमेन्टहरू चाहिँ यहाँ।
हामीले आज हाम्रो रेड क्यामेरा चाहिँ रेड छ, हाम्रो रेड ड्रागन क्यामेरा चाहिँ रेड ड्रागन युज गरेको छ, प्लस ड्रोन पनि सँगसँगै छँदैछ।
हजुर,
त्यही नै एकदम क्रोसमा आज हाम्रो लगभग लगभग 40 क्रस छ।
जस्तो कोरसमा धेरैजना देखिरहेको छु मैले, कतिजना राख्नु भएको छ? हजुर
त्यही अनुसारले हामीले जस भिडियोलाई मेन मोडल चाहिँ हाम्रो नरेश वीरसिंह दाई हुनुहुन्छ, करिश्मा ढकाल हुनुहुन्छ, अनि प्लस भाइ बहिनीहरू पनि मेन मोडलभन्दा कम हुनुहुन्न।
यसको मेन मोडल
यसैगरी चर्चित मोडल करिश्मा ढकाल र नरेश वीर सिंह यसो भन्नुहुन्छ।
सुटिङ त राम्रो भइरहेछ, तर चिसो लागिरहेछ अलिअलि।
हजुर।
जाडो छ नि त गोदावरीमा।
अब करिश्मा ढकाल भनेको अहिलेको नम्बर 1 ट्रेनिङको हिरोनी, मतलब मोडल भनौँ होइन।
के भन्ने होला, केही भन्न आएन।
मतलब ट्रेनिङ 1मा तपाईँको अहिलेसम्म गीत परिरहेको छ चिया छानेको।
म भन्दा पनि समग्र सबैजना हुनुहुन्छ हाम्रो इन्डस्ट्रीको। भनेपछि यस्तो रहेछ कि इन्डस्ट्रीको सबै मान्छे भएपछि चाहिँ सक्सेस हुँदो रहेछ भन्ने चाहिँ हो, म मात्रै नभनौँ न।
अब आजको गीतको कुराकानी गरौँ, कस्तो भइरहेको छ यो गीतको सुटिङ? तपाईँ बिहानदेखि यहाँ खटिराख्नु भएको छ है, अलिकति सेयर गरिदिनुहोस् न।
हजुर, खासै फरक त केही पनि छैन। सुटिङ सदाबार जसरी पहिला गरिन्थ्यो आज पनि सेम त्यस्तै त्यस्तै नै छ। तर अलिकति फरक के भन्दाखेरि हाम्रो प्यारी सानी चुलबुले बहिनीले गाउनु भएको छ, कमला घिमिरेले। यसमा चाहिँ अलिकति प्राउड फिल भन्ने कि के भन्ने, अब फर्स्ट गीतमा पनि म थिएँ, म परेको थिएँ, अहिले पनि छु होइन। फरक खासै केही पनि केही होइन, केही छैन, जस्ट बहिनीले गाउनु भएको छ, सायद त्यही नै हो कि फरक।
जस्तो पहिला चिया छानेको गीतमा पनि तपाईँ हुनुहुन्छ, अब अहिले पनि तपाईँ हुनुहुन्छ।
हजुर हजुर,
यस अर्थमा चाहिँ अब पहिलाको गीत र यो गीतमा चाहिँ अलिकति हुन्छ नि, भिडियो सुट भइरहँदाखेरि चाहिँ अलिकति फिलिङ्स हुन्छ नि मनमा आएको कुराहरू।
मजा, अलिकति रमाइलो, अलिकति फरक त्यस्तो अनुभूति के भइरहेछ?
फरक एक्सपिरियन्स भन्दा के भन्छु भने अब त्यति बेलामा एउटा बहिनीकै बारेमा गीत गाइएको थियो नि त, जस्तो बहिनीलाई डिस्क्राइब गरेर गाइएको गीत थियो भने अहिले चाहिँ समय सान्दर्भिक नै भन्न चाहन्छु, त्यस्तै टाइपको छ अहिले चाहिँ। अनि रमाइलोको कुरा गर्दा अलिकति छुट्टै के छ भने त्यति बेला हामी धेरै कलाकार थियौँ अनि सबैसँग जमघट पनि भएको थियो, त्यति बेलामा एकदमै सबैसँग भेट्ने मौका पनि थियो। अहिले चाहिँ जस्ट म मात्रै नाच्दैछु, बहिनीको समय अनुसारको गीत छ। जहाँसम्म लाग्छ लय भर्नेले शब्द लेख्नेले राम्रै लेख्नु भएको छ, राम्रो लय शब्द भरिदिनु भएको छ। हाम्रो बहिनीले पनि एकदम राम्रो गीत गाउने ट्राई गरेको छ। अब हामीबाट पास भएर हामीले नाच्यौँ यो गीतमा, अब सबै दर्शकको हातमा छ।
एकदम रमाइलो लागिरहेछ सबभन्दा मेन त अनि हाम्रो कमला बहिनीको सङमा गर्न पाउँदा, किनभने अहिले उहाँ चाहिँ हिट हुनुहुन्छ, भाइरल हुनुहुन्छ र यसो उहाँहरूले चाहिँ सम्झिनु भयो, एकदमै खुसी छु। पार्टनर पनि राम्रै छन् हाम्रो करिश्मा र एउटा डान्स पनि राम्रो गर्नुहुन्छ उहाँले, त उहाँसँग चाहिँ एकदम जोडी मिलिरहेको हुन्छ, पहिलेदेखि हामी गरिरहेको हो। सो एकदमै ह्याप्पी छौँ आज हामी र कमला बहिनीको गीत पनि हिट होस् र राम्रो होस् यही चाहना छ। कमलाले नाचिरहेछन्, अब सानै छन् होइन, उहाँले सक्ने जति चाहिँ उहाँले कोसिस गरिराख्नु भएको छ र उहाँसँग अर्को हाम्रो रोहित भाइ पनि हुनुहुन्छ। उहाँलाई चाहिँ म पहिला प्रोग्राम हुँदा पनि धेरै पहिला भेटिसकेको हो, राम्रो डान्स गर्नुहुन्छ उहाँले पनि। सो दुइटाको जोडी उनीहरूको पनि राम्रो छ, बाबुहरूको पनि राम्रो छ र हाम्रो पनि राम्रै छ आजको। जस एउटा यो भिडियो चाहिँ सायद एउटा होप छ कि राम्रै जाओस्।
यस गीतका सर्जक तथा आलाप स्टुडियोका सञ्चालक झलक सङ्गीतमको भनाई यस्तो रहेको छ।
कमला घिमिरेको गीत चाहिँ, गीतको एल्बमको नाम चाहिँ के रहनेछ?
जिन्दगी गर्ने खाने, जिन्दगी गर्ने खाने मर्ने जाने।
जिन्दगी गर्ने खाने। रिलिज चाहिँ कहिले?
सायद 11 गते हुन्छ कि, हेरौँ।
जुन पहिलो गीत रिलिज हुँदाखेरि रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन भएर मात्रै गीत रिलिज गरिएको थियो। बिहान गीत रिलिज गरियो, युट्युबमा हालियो, त्यसपछि चाहिँ पत्रकार सम्मेलन गरियो रिपोर्टर्स क्लबमा। यो हुन्छ कि हुन्न?
हामी पनि कोसिस गर्छौँ, अब हेरौँ उहाँको टाइम कतिको हुन्छ होइन। अब मिडियालाई बोलाएरै गर्न पायो उनलाई अझै राम्रो चर्चा हुन्थ्यो, अलिकति मिडियाहरूले पनि राम्रोसँग हेरिदिनु हुन्थ्यो, त्यो प्रतिभालाई चाहिँ सपोर्ट हुन्थ्यो। सकेसम्म गर्छौँ हामी। 11 गते भन्दा अगाडि यस्तो छ, ऊ चिया छानेको भन्ने गीत उनको गइरहेको छ, ट्रेन्डिङमै छ, राम्रो भइरहेको बेला फेरि त्यो हाल्दा चिया छानेकोलाई डिस्टर्ब हुन्छ कि भन्ने हिसाबले पनि हामीले अलिकति केही समय पछि गरे आउँ होइन। मेरो फेरि पनि अनुरोध छ, हामीले हाम्रो संस्कृति जोगाउने हो भने बच्चाहरूलाई सिकाउनुपर्छ, स्कुल स्कुलमा दोहोरीको प्रतियोगिता गराउनुपर्छ शुक्रबार शुक्रबार होइन। स्कुलले अझै स्कुललाई बच्चाहरूलाई सिकाउनका लागि हाम्रा मौलिक गीतहरू कसरी गरिन्छ भनेर सिकाउनका लागि म आफैले पनि एउटा सिलेबस तयार गर्ने कोसिस गर्दैछु। समय अलिकति भ्याएसम्म होइन, अब एउटा सिलेबस तयार गरेर कमसेकम बच्चाहरूले लोकसङ्गीत भनेको यो रहेछ भन्ने कुरा उनीहरूलाई पाठ्यक्रमभित्र चाहिँ राखिदिनु पाए अझै राम्रो हुन्थ्यो। एउटा सिलेबस तयार गर्ने कोसिस गर्दैछु, बच्चाहरूले गिटारको ठाउँमा सारङ्गी सिकोस्।
श्रेणीमा त कमला घिमिरेको लाइभ दोहोरी धेरै देखियो, तर आलापमा अलि पातलो देखियो, देख्दै देखिएन भनौँ।
अब आउला, अब म पनि भ्याइनँ, खास गरी कमलालाई फलोअप गर्न भ्याइनँ, यतै व्यस्त भइयो होइन।
किन हो?
कमला आफैले पनि, कमला भनौँ न, कमला लगायत बुवाहरूले पनि, उहाँको बुवाहरूले पनि अब आउनु पऱ्यो आलापमा भन्नु भएन। बरु पछि चाहिँ अब मेरो भाकाहरू उहाँहरूले सुनिराख्नु भएको रहेछ, अब यो दाइले चाहिँ भाका राम्रो बनाउँछ भन्ने खालको भाइहरूलाई त्यो उहाँको बुवाहरूलाई लागेपछि मसँग चाहिँ ल गीत गरौँ भनेर आउनुभएको।
पक्कै पनि अब कमला घिमिरे के लाइभ दोहोरीमा आउँछन् अब आलापको?
आउँछिन्, आउँछिन्, किन नआउनु, यो अवश्य पनि कमलालाई म नयाँ भाकामै ल्याउँछु।
धेरै दर्शकहरूले खोजिरहेछन् के तपाईँको यो आलाप दोहोरीभित्र।
होइन। उनको पढाइ छ, उनको चाहिँ उनी व्यस्त पनि छिन्, स्टेजहरूमा उनलाई जान धेरै ठाउँ छ, उनको विदेशको पनि प्रोग्राम भइरहेको छ होइन। त्यस कारणले गर्दाखेरि उनलाई सधैँभरि जोगाइराख्नलाई म साथमा छु।
रमसमासी बगेको खोलीमा, खुसीको मसिनो बोलीमा, पानी झर्यो बिरालो जिन्दगी
साउन्ड बजाउने, साउन्ड साउन्ड बजाउने, साउन्ड अलिक क्यु राख्न। 1 2 3 go.
रमसमासी बगेको खोलीमा, खुसीको मसिनो बोलीमा, पानी झर्यो
Sound 1 2 3 go.
रमसमासी बगेको खोलीमा, खुसीको मसिनो बोलीमा, पानी झर्यो। रमसमासी बगेको खोलीमा, खुसीको मसिनो बोलीमा, पानी झर्यो बिरालो जिन्दगी गर्ने खाने मर्ने जाने हो केलाई। रमसमासी बगेको खोलीमा, खुसीको मसिनो बोलीमा, पानी झर्यो बिरालो जिन्दगी गर्ने खाने मर्ने जाने हो केलाई लिन्छौ पिरलो बगेको खोलीमा।
Sound.
रमसमासी बगेको खोलीमा, खुसीको मसिनो बोलीमा, पानी झर्यो बिरालो जिन्दगी गर्ने खाने मर्ने जाने हो केलाई लिन्छौ।
छोड्दै त्यो साडी त्यो पर्दैन, किन साडी हाल्नु पर्यो?
पर्दैन, ठिक छ क्या, ठिक छ।
यहाँ हेर्ने है दुईजनाले। कमला नानी यहाँ हेर है बाबु, यहाँ हेर है। हाँसेर हेर्ने हो।
भयो,
35 रेडी
रेडी दाइ, रेडी।
ओके ल्याऊ रेडी साउन्ड।
क्यामेरा हेर, गर गर, कमर कमर, घुमा घुमा घुमा।
ए ब्याट्रीले ए उता पछाडि कुकुर छ यार, ए ओइ उता पछाडि कुकुर छ, तिमीहरू मेरो छेउछाउ आऊ न। उता पछाडि कुकुर छ।
जिन्दगी गर्ने खाने मर्ने जाने हो केलाई लिन्छौ पिरलो।
म त्यो टिका बेलुका समातेर म भोलि बिहान त्यो बुझाएर मात्रै म आउँछु। अनि के अरे चाहिँ यो नम्बर त सेभ छ छैन किसानको? सेभ छ, सेभ छ। ए त्यसो भए ल, मेरो नम्बर मेरोमा छ, यसमा फोन गर्नु है। के गरेर भने कहिले फोन गर्ने?
पानी देखिएको टक्क
हराइदिउँ सर त्यसलाई।
यताबाट हुँदैछ
ए ल ल, त्यो कुरा घर त्यो कुरा गरेर अब त्यो हो त्यो ल जसरी हुन्छ त्यो काम चाहिँ टक्क खाना खाएर त्यो बजारमा ल्याएर लग्यो त्यो कि के अरे चाहिँ माइक्रोमा कि बसमा हालेर त्यो गाडीको नम्बर, ड्राइभरको नम्बर म त्यो ड्राइभरलाई मेरो नम्बर दिनु, अनि यही नम्बर दिनुहुन्छ।
कमलाको गायकको प्रितम मोडलको लाइफ लाइफलाई पनि शुभकामना।
अनि ड्राइभरको नम्बर फेरि तैँले चाहिँ मलाई दिनु, नभए ड्राइभरलाई यो नम्बरमा फोन गर भन्नु एकपल्ट।
यहाँहरूलाई यो भिडियोको विषयमा, यो कामको बारेमा विषयमा तपाईँलाई के भन्नु छ भन्ने प्रश्न साथीले आफ्नो भन्नुहुन्छ।
ल ल, त्यो सबभन्दा गाडी लगाइरहेको हुन्छ त त्यति त झोला हाल्यो कि कसै थाहा नपाउने, के अरे कसैले नदेख्ने गरी पहिला प्लास्टिक झोला हाल्नु, अनि पछि हरियो झोला हालेर ट्याप्प बाँधेर दाइ यसो लास।
अनि यहाँ कान्छी यहाँ पनि क्लिक गर्नुपर्छ है।
मलाई
ए ल
थाहै मलाई
सबै आफ्नो गीत पनि आफै गाउने, भोलि आफै गीत।
सिकाउँदैन नि त्यहाँ मिडियाको दाइले सिकाइदियो, डिम्पलको दाइले। ल म राम्रो निकाल्छु। ल है।
ल्याउँ रेडी साउन्ड अलि यता उता आउनु तिमी त्यो बहिनीलाई एकछिन यता बस्छ भन। अमित अलि भित्र छिर। Ready sound.
दुईटा कोली दोभानमा सुकी छुट्टी बैगन समुद्र नपुगी पानी झर्यो पिरलो। जिन्दगी गर्ने गर्ने मर्ने गर्ने हो केलाई लिन्छौ पिरलो। दोभानमा सुकी छुट्टी बैगन समुद्र नपुगी पानी झर्यो।
1 2 3 अगाडि अगाडि 1 2 3 फेरि 1 2 3 4 1 2 3 4।
थोरै एउटा थोरै त्यस्तो राख्नु
भनेर।
त्यो नि हो भने चाहिँ यस
आफ्नो छोराको उसमा त बोलाउनु पऱ्यो अरे नि यसो।
पाइहाल्छ नि। बाबुको मात्रै इन्टरभ्यू लिइदिनु भयो नि।
होइन, नलिउँ त्यसरी।
प्लस पोइन्ट हुन्छ नि छुट्टै, गोदावरीको नभन्ने अन्तैको हो।
त्यसरी नगर्ने। उनीहरू मैले सबै चिनेको हो, जतिखेर चाहे पनि सक्छु मैले।
त्यो नि हो भने त।
उनीहरूको अब अलि दिनपछि यो गीत रिलिज भइसकेपछि फेरि बोलाउने हो। तपाईँको के छ फेसबुकमा?
मेरो राजेश अर्याल छ।
रोहित थापा मगर भनेर सर्च गरेर अनि त्यहाँबाट म एक्सेप्ट गरिदिन्छु।
हुन्छ, म तपाईँलाई फोटो पठाइदिन्छु यो होइन, त्यसपछि तपाईँले हेर्न थाहा भइहाल्छ अनि रिक्वेस्ट गर्छु म।
अनि फोटो पठाइदिनु। अँ रोहित।
सुटिङमा छु है, सुटिङमा छु।
काटी।
हेलो आज तैँले काम पाएको छैनस् क्या? मलाई चाहिँ बढी रिस उठ्छ है, बाह्र तातिरहेको दिमाग नसक्ला फेरि। के रे? के भने? के भयो?
Ready sound.
झर्छ एकछिन फुल्दछ पानी झऱ्यो बिरालो। जिन्दगी गर्ने खाने मर्ने जाने हो केलाई लिन्छौ पिरलो। जिन्दगी गर्ने खाने मर्ने जाने हो केलाई लिन्छौ पिरलो।
जेन्डर एकछिन होइन पछाडि के पछाडि नानीहरू
पछाडिको अलि यता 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 अलि सरौँ न हो।
पछाडिको नानीहरूले त अझै।